महेशहरू यी गगनहरूले नेतृत्व, प्रचण्डहरूले नेतृत्व चेन्ज गरेन, प्रचण्ड पनि नभनौँ, यङहरूले आफ्नो पार्टीहरूको नेतृत्व चेन्ज नगरिकन यस्तै नेतृत्व गयो भने त्यस बेला यिनीहरूलाई टोल टोलबाट लखेट्छ।
प्रचण्डहरू जनार्दनले माग गरेका छन्, त्यो अवस्था आउँछ फेरि पनि।
आउँछ। त्यो त आइसक्यो, इतिहास हो नि त। त्यो 9 तारिकको दिन आन्दोलनकारीले मान्छे मारेको चाहिँ मैले देखेको छैन है, तपाईँहरूले देख्नु भएको छ भने कोनी कोनी
छैन, तपाईँले अघि भन्नुभयो भने चैत 15मा जस्तो पत्रकार जसरी जलेर मरे त्यो अवस्था पनि आएन।
छैन भनेपछि यहाँ सही शक्ति चाहिँ ले चाहिँ नेपाल अगाडि बढाउँदैछ भनेर हामीले बुझ्नुपर्छ।
तर खोइ त त्यो मुख्य माग थियो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको, त्यो माग कहाँ हरायो भनेर प्रश्न गर्नु।
त्यो 21 गते साथ आउँदैछ त नि। सुन्नुहोस् न, यो सरकार भनेको तपाईँको पूर्ण शक्ति भएको सरकार हो, तर यसले विधिको शासन लागू गरेर त्यो चिज गर्नुपर्छ। योसँग संविधान संशोधन गर्ने अधिकार छैन। संविधानलाई रिजेक्ट चाहिँ गरिदियो यो सरकार, यो शक्तिले। तर अब नयाँ बनाउने काम चाहिँ कसको हो भने जनताको। त्यसकारण
21 गते चुनाव हुन्छ, चुनावपछि चुनिएका जनप्रतिनिधिहरूले।
नै यी तपाईँहरू गलत हुनुहुन्छ। तपाईँहरूले अझ मेरो अरू इन्टरभ्यू सुन्नुभएको छन्। ती जन्म सङ्ग्रह हुन्छ 21 गते नै। यो 21 गतेको चुनाव साधारण चुनाव होइन। यो देशको तपाईँले नयाँ पार्लियामेन्ट पनि चुन्नुहुन्छ र जन्म सङ्ग्रह पनि त्यहाँ आउँछ। त्यहाँ के हुन्छ भने तपाईँले 79को चुनावमा भोट हाल्नुभयो भाइले, हो कि होइन?
हजुर हाले हो
4वटा ब्यालेटमा तपाईँले छाप हान्नुभयो, दुईवटा प्रतिनिधि सभाको, दुईवटा प्रदेशको हान्नुभयो, दुईवटा चाहिँ प्रत्यक्ष, दुईवटा समानुपातिक।
प्रदेश
यसमा दुईवटा मात्रै हुन्छ, एउटा प्रत्यक्षको हुन्छ किनभने प्रदेशको त चुनाव हुँदैन। अर्को के हुन्छ भने तपाईँलाई प्रत्यक्ष चाहिन्छ कि पार्लियामेन्ट्री सिस्टम चाहिन्छ भनेर त्यहाँ एउटा प्रश्न तपाईँलाई चिट दिएको हुन्छ, ब्यालेट दिएको हुन्छ। त्यसमा तपाईँलाई यसमा हान्नुहोस् या नोमा हान्नुहोस्, हो कि? तपाईँलाई समानुपातिक चाहिन्छ कि चाहिँदैन, त्यसमा यस या नोमा हान्नुहोस्, हो कि होइन? तपाईँलाई प्रदेश चाहिन्छ कि चाहिँदैन, यस या नोमा राख्नुहोस्। तपाईँलाई यो जुन अहिले हरेकपल्ट चाहिँ के अरे मधेसमा चाहिँ नागरिकताको कुरा उठ्छ, कट अफ डेट कहिले राख्ने, 10 वर्ष पहिलेको राख्ने कि 62 सालकोलाई राख्ने कि 48 सालकोलाई राख्ने, त्यो पनि हुन्छ त्यहाँ, त्यो पनि हान्नुहोस् न। तपाईँलाई हिन्दू राष्ट्र चाहिन्छ कि के अरे राज संस्था शुद्धको चाहिन्छ, त्यो पनि राखिदिन्छ। अनि त्यो 21 गतेको दिन त्यो ब्यालेट पेपरहरू जब गनिन्छ, त्यसले तपाईँलाई प्रत्यक्ष भन्ने कुरा या पार्लियामेन्ट्री सिस्टम त्यसले गरिदिन्छ। त्यस कारणले 21 गतेको यो महत्त्वपूर्ण छ। त्यसले हाम्रो राष्ट्र सनातनी हुन्छ कि हुँदैन त्यो पनि हाम्रै जनताबाट हुन्छ। त्यो चुनाव यति सेन्सिटिभ हुन्छ कि तपाईँको हरेक बुथमा र हरेक भोटरको बुथसम्मको बाटोमा तपाईँले नदेखेको सुरक्षा भेट्नुहुन्छ, नदेखेको सुरक्षा
त्यसरी ल्यान्डिङ हुँदैछ यो आन्दोलन।
हुँदैछ। त्यस कारणले तपाईँहरू यो हेर्नुहोस् न, चुनावको बेलामा सबै कराउँछन्, त्यो भोटिङ गइसकेपछि सबै गएर लथराङ्ग भएर सुत्छन् कि सुत्दैनन्, रातभरि कराएका हुँदैन। त्यसपछि काउन्टिङ हुन्छ, त्यसपछि जो हार्छ जो जित्छ, त्यसपछि त सिद्धियो नि 5 वर्षलाई। त्यो 21 गतेसम्मको यिनीहरूको फुर्ती हो। त्योभन्दा पहिले अगर महेशहरू यी गगनहरूले नेतृत्व, प्रचण्डहरूले नेतृत्व चेन्ज गरेन, प्रचण्ड पनि नभनौँ, यङहरूले आफ्नो पार्टीहरूको नेतृत्व चेन्ज नगरिकन यस्तै नेतृत्व गयो भने त्यस बेला यिनीहरूलाई टोल टोलबाट लखेट्छ।
प्रचण्डहरू जनार्दनले माग गरेका छन्, त्यो अवस्था आउँछ फेरि पनि।
आउँछ। त्यो त आइसक्यो, इतिहास हो नि त।
चिन्ता छ, चासो छ, के होला कसो होला, 21 गते चुनाव होला कि नहोला, अब फेरि पुरानै राजनीतिक दलहरू आइरहेका छन्, अब सुध्रेर आउने हुन् कि नहुने एउटा स्थिति छ नि मानसपटलमा जुन खेलिरहेको छ नेपाली जनताहरूको, ढुक्क भयो हुन्छ होइन, पिर गर्नुपर्ने अवस्था छैन।
ढुक्क भएर हुन्छ। एउटा चिजको कमी छ, त्यो चाहिँ म तपाईँलाई भनिदिउँ। यो सरकारले जनताको विश्वासलाई झन् दह्रो गरेर पक्का गरेर स्ट्रङली आफ्नो पछाडि राख्ने हो भनेदेखि यो जुन बचतहरूमा चाहिँ सहकारीमा लघुवित्तमा जसले जसले बचत राखेको छ त्यो यो दसैँ अगाडि 5 लाखसम्म दिनुपर्छ, दुध किसानको पैसा दिनुपर्छ, उखु किसानको पैसा दिनुपर्छ र यो जुन मिटर ब्याजीले जग्गा खाएको छ त्यो रोक्का गर्नुपर्छ, निर्माण व्यवसायको पेमेन्ट दिनुपर्छ। यति गर्यो भने 3 करोड नेपाली कभर हुन्छ क्या, 3 करोड नेपालीले राहत पाउँछ र यो महेश बस्नेत भन्ने चिज हराएर जान्छ। उसले त्यही त्यहाँ बस्न सक्दैन, त्यो स्थिति हुन्छ। त्यो गर्छ होला भन्ने मैले विश्वास लिएको छु। अर्को चिज, यो पोलिटिसियनहरूको सरकार होइन, यसलाई पोलिटिक्स चाहिन्छ। त्यसको लागि अहिले फर्चुनेटली प्रधानमन्त्रीको श्रीमान दुर्गा सुवेदीजी उहाँ एउटा पोलिटिसियन हो। त्यो कमी दुर्गाजीले यहाँ भएका अलिकता चरित्रवान, अलिकता बुझेका सभ्य जो जो पोलिटिसियन छन्, जस्तो राज संस्थालाई वकालत गर्ने पनि छन्, कङ्ग्रेसभित्र छन्, हो कि होइन? के अरे संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने, त्यसको त मेन हिमायती त बीपी हो, हो कि होइन? बीपीका छोरा छन्, के अरे हाम्रो प्रकाश कोइराला छन् अझै पनि, हो कि जिउँदै छन्। अहिले खेमराजजी हुनुहुन्छ कङ्ग्रेसबाटै, उहाँ चाहिँ किसनजीको चाहिँ चेला हो, हो कि होइन? किसनजीले पनि यो कङ्ग्रेस छोडेको, उनले पनि कङ्ग्रेस छोडेका। त्यस्तै योगेन्द्रमानजीका छोरा छन्, सुशीलमान छन्। अब हाम्रो दुर्गाजीलाई के चाहिँ एडभान्टेज छ भने उहाँ पूर्वको हो, यी कम्युनिस्टहरू पनि पूर्वबाटै जागेर आएका हुन्। धरान कङ्ग्रेस कम्युनिस्टहरूको गढ हो, विराटनगरको छ। त्यहाँ जो राष्ट्रवादी छन्, जसले चाहिँ यो व्यवस्था ठिक होइन भनेर चाहिँ अहिले आएर चाहिँ एउटा होमोजनस चाहिँ सोसाइटी खोजेको छ, त्यसमा राज संस्था पनि एउटा शक्ति हो, हिन्दूवादी पनि एउटा शक्ति हो, सनातनी सभ्यता त हाम्रो आधारै हो। यो सब विचारधारा भएका मान्छेहरूलाई को एउटा थिङ्क ट्याङ्क राखेर त्यो पोलिटिकल कभर, त्यसले जनतासँगको सम्पर्क यो सरकारको बनाइदिन्छ। त्यो गर्यो भनेदेखि यो पूर्ण रूपले पोलिटिकल सामना गर्न सक्ने सरकार हुन्छ मेरो विचारमा। केही दिनपछि भोलिदेखि मोदीजीसँग कुरा गरिसकेपछि र सीसँग कुरा गरिसकेपछि या सीको प्रतिनिधिसँग कुरा गरिसकेपछि त्यतापट्टि यो सरकार जान्छ। त्यसपछिको यो हो होला सबै सिद्धिन्छ। अनि हामी 21 गतेको कुरा बाहेक अर्को चर्चा हुँदैन।
धेरै धेरै धन्यवाद सर यहाँलाई।
ल, धन्यवाद।